जय गोपाल। आउनुहोस्, यस बाला चतुर्दशीको यो दिव्य पावन बेलामा पाल्नुहुने तमाम श्रद्धालु भक्तजनहरूलाई र शब्द आफ्ना पितृहरूको नाममा गौमाताको लागि केही न केही सेवा प्रदान गरौँ।
आउँदैछु
सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही गोमाताका लागि पनि गरौँ। जय गोमाता, जय गोपाल, भक्त वत्सल प्रभु दीनदयाल।
जय गौ माता, जय गोपाल। गाई खुसी हुन् दीनदयाल। हामी गौसेवामा अनवरत रूपमा सल्लाह गरेका छौँ।
प्रकाश कार्कीजी हुनुहुन्छ, उहाँले पाल्नुभयो। यो सेवाको लागि तथा आफ्ना ज्ञाता ज्ञात पितृहरूको लागि 205 प्रदान गर्नुभएको छ। उनीहरूलाई गोमाता पाल्नुभयो, आफ्ना पितृहरूका लागि तथा गोमाताका लागि 105 प्रदान गर्नुभएको छ। उहाँको जय गोमाता, जय गोपाल, भक्तवत्सल प्रभु दीनदयाल। तमाम श्रद्धालु भक्तजनहरूलाई तर आग लगाइदिएको त्यो अन्नले गोमातामा दुर्गन्ध हुन सक्दछ। सरिता पोखरेलजी हुनुहुन्छ, इनरुवा 2बाट आएर उहाँले 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका पितृहरूलाई नमन गर्दै गोमाताको जय गोमाता, जय गोपाल, भक्तवत्सल प्रभु दीनदयाल। त्यसै गरी
गौ सेवा गर्ने क्रममा हरिप्रसाद शिवगुरुजी 87 3बाट आएर गौ सेवाका लागि
गोमाताले कल्याण गर्नु भन्ने कामना गर्दछौँ। जय गोमाता, जय
गौ सेवा गर्ने क्रममा गीता भण्डारीज्यू उहाँले पितृ उद्धारको कामना गर्दै गौका लागि 110 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद साधुवाद अर्पण गर्दछौँ। जय गोमाता।
बाला चतुर्दशीको यो पवित्र दिनमा यहाँ पाल्नुहुने समस्त धर्मानुरागी सज्जनज्यूहरूलाई हामी
गौशालाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। उहाँलाई हामी
मङ्गल होस्, जय जय होस्, जय गोमाता, जय गोपाल।
आउनुहोस् सबैजना गौ सेवामा जोडियौँ। धेरैजना यहाँ रहनु। नर्मदा पौडेल पाराजुङ्गीबाट हुनुहुन्छ, गौ सेवाका लागि 100 प्रदान गर्नुभएको छ। जय हो माता, जय हो। हजुर, यसरी नै शान्ति बराल दमक 1बाट हुनुहुन्छ।
लागि 110 प्रदान गर्नुभएको छ। राजेन्द्र खनाल दमक 8बाट आएर पितृ उद्धारका लागि 110 प्रदान गर्नुभएको छ। गोमा
मिना पोखरेल दमक 3बाट 110 आर्थिक सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
गोमादेवी अधिकारी गौरादहबाट आएर पितृ उद्धारका लागि रु 120 प्रदान गर्नुभएको छ।
लाइन 87। यो धारालाई हिजो कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चाहिँ समुद्घाटन गर्नुभएको थियो। 87 धाममा 87 धाराहरू रहेका छन् र यहाँ उहाँहरू स्नान गर्दै हुनुहुन्छ। 87 धाराबाट स्नान गरिरहनु भएको छ भक्तजनहरू। यो हिजो मात्रै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले समुद्घाटन गर्नुभएको थियो।
र यहाँहरूको चाहिँ यो 87 धारामा स्नान गर्ने भक्तजनहरूको चाहिँ घुइँचो देख्न सकिन्छ। यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ मुख्य आकर्षण रहेको छ आजको। भने यसको परिसर भने यस्तो रहेको छ। यता ऊपट्टि दर्शक गृह अथवा यहाँ जाने आउने ठाउँ गेटको रूपमा रहेको छ भने यो भाग यो भक्तजनहरू यसरी आउँदै हुनुहुन्छ यो 87 धाममा अहिले। हिँड हिँड अगाडि हिँड।
ओम नमो शिवाय वासुदेव।
टिकबहादुर पौडेलबाट रु 155 आर्थिक सहयोग प्रदान भएको। परिवारबाट दिवंगत हुनुहुने सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठवास होस्। 150 आर्थिक सहयोग प्राप्त भएको छ। खड्का परिवारबाट दिवंगत प्राप्त गर्नुहुने सम्पूर्ण पितृहरूको उद्धार होस्। कमल साथ निवासी श्री स्वर्गीय अभिनारायण उप्रेतीज्यूको नाममा उहाँको परिवारबाट रु 110 आर्थिक सहयोग प्राप्त भएको छ।
ओम शिवाय 87 धाम देवताभ्यो नमः। ओम शिवाय। यहाँ चाहिँ बिरेनुन पानी पाउँछ।
हजुर, यो ग्यास्ट्रिकको रोग, ग्यास्ट्रिकको रोग बिराम पनि हराउँछ।
यो चाहिँ के को रोगको उपचार हो त्यो? यसले ग्यास्ट्रिकको उपचार गर्छ? हजुर।
आफूले केही यसो घरको देवदेवतालाई सम्झेर भनेर उयो गर्नुपर्छ।
नुहाउनु पर्यो।
कल्याण हो। जागृति कीर्तन मण्डली दमक 3 सङ्गम चोकबाट हुनुहुन्छ। तपाईँ जहाँ कहीँ भए पनि आउनुहुनका लागि जानकारी गराउँदछौँ। 110 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
होइन, यो ठेकीहरू कतिको बिक्री हुँदैछ तपाईँको?
हुँदैछ,
अलिअलि हुँदैछ। यो बनाउन दुःख छ नि त होइन?
दुःख छ नि, मेहनत छ।
कहाँबाट आउनुभएको हजुर?
यो 3 नम्बर ओखलढुङ्गा।
ओखलढुङ्गाबाट ल्याउनु भएको?
क्यातुतेबाट ल्याएको।
कहिले आउनु भएको यहाँ?
आजै बिहान, हिजो बेलुका आएको।
ए।
अनि यस्तै हो व्यापार, कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ।
त्यस्तै हो।
हाँ?
यता मसिना।